नेपालगन्जको महोत्सव मेलामा सुपरस्टार नायक पल शाह आउँदा मेला नै तातियो। हजारौं दर्शकहरूको हेर्ने भिडभाड।
गलत नगरिकन बस्नुहोला, अनुशासित भएर बस्नका लागि अनुरोध गर्न चाहन्छु। अथवा अरू गीत छ भने पनि अरू लगाइदिन पनि सक्नुहुन्छ है। ल अरू गीत लगाइदिनु न त नभए त्यही नै। ओके, ल आबाट आमा जो फिल्म अब केही दिनमै रिलिज हुँदैछ, यहीँ माघको 16 गते रिलिज हुँदैछ। त्यसैले पनि पल शाहलाई माया गर्नुहुने सबैले एकपटक म पल शाह भन्छु, यहाँहरूले हाई हाई भन्नुहोस् है। ल पल दाई, हात माथि गरेर, हात माथि गरेर, पल दाई, पल दाई, पल दाई। अब I love you ठोकिदिनुहोस् न सबैले। यसरी पल शाहसँग मैले स्टेज सेयरिङ गर्न पाउनु मेरो लागि पनि अहोभाग्य कुरा हो। दाईप्रति हार्दिक नमन छ र नेपालगञ्जमा हजारौं दर्शकहरूको साथमा स्वागत पनि रहेको छ। नेपालगञ्जको माया एकपटक यार सबैले देखाइदिनुहोस्, सबैले हल्ला सुनाइदिनुहोस्। खै हो, thank you so much. हजारौं दर्शकहरूको आगमन भइरहेको छ। विशेष गरेर साना साना भाइ बहिनीहरू जसले पल शाहलाई अथाह माया गर्नुहुन्छ, भाइ बहिनीहरू मञ्चमै आउँछन् कि जस्तो जस्तो चाहिँ देखिएको छ, तर सँगै रमाइलो गर्नेछौँ। एक अर्कामा एक अर्काको सामिप्यतामा रहँदै आज भव्य तरिकाले पल शाह सँगसँगै रमाइलो गर्नुपर्छ। सकभर हाम्रो भाइ बहिनीहरू यो बार नाघेर नआइदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। बार चाहिँ ननागिदिनु होला, किनभने धेरै भिडभाड भयो भने घटना हुन सक्ने सम्भावना बढी हुन्छ। त्यसैले पनि हाम्रो भाइ बहिनीहरू एकदमै संयमित रहनका लागि अनुरोध गर्न चाहन्छु। Thank you. र हाम्रो thank you so much. अब हाम्रो पर्फर्मेन्स रहनेछ। हाम्रो भाइ बहिनीहरूले संयमित भएर बस्नका लागि अनुरोध छ। यतिखेर हामी नेपाली सिने क्षेत्रकी अत्यन्तै रुचाइएकी अभिनेत्री विपना थापाको आगमनलाई पनि जोडिरहेका छौँ। यसै सँगसँगै यहाँले असाध्यै रुचाउनु भएको नायक पल शाहलाई यहाँले हेर्नका लागि आइरहनु भएको छ। पल शाहलाई एकपटक छुनका लागि यहाँहरू आइरहनु भएको छ। तर यतातिर भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ गाह्रो हुन्छ, बच्चाहरूलाई गाह्रो हुन्छ। ल उठिहाल्नुहोस् त नानीहरू। ल thank you so much. यसै सँगसँगै अब हामी थोरै पर्फर्मेन्समा जानेछौँ, तर त्योभन्दा अगाडि एउटा कुरा अर्को खुसीको खबर पनि छ। पल शाहज्यूलाई म थोरै यहाँ अथाह माया रहेको छ र त हजारौँको सङ्ख्यामा रहेका दर्शकहरूको आगमन भइरहेको छ। आज सर्वाधिक दर्शकहरूको आगमन भइरहेको छ।